Hello guys, welcome back to my YouTube channel. Guys, आज चाहिँ मैले किन यो भिडियो बनाएको भन्दाखेरि चाहिँ युरोप जाँदै हुनुहुन्छ भने चाहिँ अहिलेको सिचुएसनमा चाहिँ यदि पोर्चुगलमा ट्राई गर्नुभयो भने चाहिँ ठ्याक्कै लाग्ने सम्भावना र अथवा भिसा पाउने चान्सेस अलिकति बढी छ र भविष्य पनि राम्रो हुनेछ। सो म चाहिँ तपाईँहरूलाई के भन्छु भने चाहिँ अहिले चाहिँ अब यदि साइप्रस अथवा तपाईँ अन्य कन्ट्री युरोप आउँदै हुनुहुन्छ भने चाहिँ बरु सकभर कताबाट हुन्छ यसो खोजेर चाहिँ तपाईँहरू चाहिँ पोर्चुगललाई ट्राई गर्दाखेरि एकदम बेस्ट हुन्छ। किनकि पोर्चुगल त हुन त फेरि गफ हान्यो भन्ला, योभन्दा अगाडि चाहिँ बन्द थियो, अब बन्द गरिएको थियो उसको सरकारले भनेदेखि श्रम मन्त्रालयबाट चाहिँ बाहिरी कन्ट्रीबाट आएको कामदारलाई चाहिँ पोर्चुगलमा चाहिँ पिआरको सिस्टमदेखि लिएर कामहरूको सिस्टममा चाहिँ बन्द गरेको थियो भनेदेखि त्यो चाहिँ अबदेखि अथवा यो गएको हप्ताबाट चाहिँ स्वयं मन्त्रीमण्डलबाट नै फेरि पनि के भन्यो भनेदेखि वर्करहरू चाहिँ उनीहरूको लागि चाहिँ आवश्यक पर्न गएको यो बन्द गरिएको सिस्टमले गर्दाखेरि अथवा बन्द गरिएकोले गर्दाखेरि उनीहरूलाई चाहिँ कुनै पनि कम्पनीहरूलाई, फ्याक्ट्रीहरूलाई, संस्थाहरूलाई चाहिँ मान्छे नपुगेको, काम गर्ने मान्छे नपुगेको कारणले उनीहरूले चाहिँ फेरि पनि चाहिँ के चाहिँ भने बाहिर अथवा अरू कन्ट्रीबाट आउने कामदारदाताहरूलाई अथवा वर्करहरूलाई चाहिँ फेरि पनि पहिला जस्तै प्रोसेस गरेर चाहिँ आउन मिल्ने पोर्चुगलमा र अझ पहिलाभन्दा सहजै तरिकाले चाहिँ सजिलैसँग चाहिँ पोर्चुगल आउन मिल्ने गरी सिस्टम ल्याउने भनेर चाहिँ यो गएको हप्ता चाहिँ उनीहरूले विज्ञप्ति जारी गरेर चाहिँ पोर्चुगल आउनको लागि चाहिँ ओपन गरेको छ। नेपाल लगायत सँगसँगै अरू अरू कन्ट्रीलाई पनि ओपन गरेको छ उनीहरूले। सो त्यही कारणले चाहिँ यदि तपाईँ चाहिँ नेपालबाट अथवा या साइप्रस अथवा युरोप अरू कन्ट्रीबाट नि त्यता जान चाहनुहुन्छ भने नि जाँदा हुन्छ र तत्कालै, किनभने अलि पछि फेरि पनि बन्द हुने सम्भावना छ। किनभने यो कुरा तपाईँहरूलाई थाहा छ, पोर्चुगल पहिला ओपन थियो र पछि बिचमा बन्द भएको र अहिले खोलिएको हो। सो त्यही कारणले यदि नेपाल अथवा तपाईँ जतासुकै हुनुहुन्छ भने तपाईँहरू चाहिँ जान सक्नुहुन्छ। यदि युरोपै जाने अथवा युरोप गएर चाहिँ कार्ड बनाउने अथवा चाँडै कार्ड लिने देश चाहिँ खोज्दै हुनुहुन्छ भने चाहिँ विशेष गरी तपाईँको लागि अथवा तपाईँको जर्नीको लागि पोर्चुगल नै बेस्ट हुन सकिन्छ, साइप्रस होइन। सो तपाईँले बुझिहाल्नुभयो होला पो मैले भिडियो मार्फत के कुरा बताउँदैछु र के भन्दैछु र किन चाहिँ पोर्चुगल भिजा लाग्छ तत्कालै चाहिँ किन पोर्चुगल जानुहोस् अथवा एप्लाई गर्नुहोस् भनेर भन्ने कुरा। सो आजलाई चाहिँ यो भिडियो चाहिँ यति नै गर्छु। यदि तपाईँहरूले चाहिँ भिडियो चाहिँ फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गरिदिनु होला र यदि होइन युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तो यस्तै वैदेशिक रोजगारीका नयाँ नयाँ कुराहरू अथवा युरोपका नयाँ नयाँ कुराहरू र विशेष गरी चाहिँ साइप्रसको कुराहरू, साइप्रसका गतिविधिहरू चाहिँ अथवा साइप्रसका बारेमा चाहिँ जानकारी दिने गर्दछु म। सो त्यही कारणले चाहिँ आज चाहिँ यस भिडियोलाई चाहिँ यति नै। हस् त, bye bye, thank you so much.